म बाँच्छ जस्तो चाहिँ लागेन, किनकि मेरो दुईवटा बच्चाको बिच छ कि मार्छ भने होइन, कहाँनिर बोलाउँछ, कुन ठाउँमा बोलाउने हो, त्यहाँ आएर गोली हान, मार, बोलाएर मार क्या, लुकी लुकी नमार, त्यसरी पिछा गरेर मान्छे मार्न पाइँदैन, कोठामा धरी आएर मार्न खोजियो नि त दाइ। देखिहाल्नु भयो, खानु त मैले कुटा खाइहालेँ नि त होइन, खाइसकेँ त, खै त अब त्यसको न्याय पाएँ त पाएन नि त होइन। दुईवटा बच्चा है घिसार्दै घिसार्दै आइरहेको थियो, त्यहाँनिर चाहिँ मलाई हुन्छ नि दुई तिनवटा ढुङ्गाले चाहिँ मलाई हुन्छ नि ढुङ्गा बर्सायो भनौँ।
वज्र प्रहार गरेर, ढुङ्गा प्रहार गरेर त्यो विषयमा छानबिन हुनु पर्यो। पहिलो कुरो को हो त्यो अपराधी, उहाँको वरिपरि जो छाया जस्तो मडारिरहेको छ ट्याउनु पर्यो।
किन आज मान्छेलाई बोलाउँदा पनि आइएन? मेरो श्रीमान त गन पनि बोकेर हिँड्नुहुन्छ होइन दाइ, यो कुरा मलाई पनि थाहा छ होइन, मलाई धेरैचोटि देखाउनु पनि भएको छ।
एउटा विषयवस्तु आयो श्रीमान र श्रीमतीको एउटा मनमुटाव भनौँ या उहाँहरूको भित्री कुराहरू। भित्री कुरा आइसकेपछि अहिले त्यो विषयले सामाजिक सञ्जालमा यतिखेर निकै चर्चा पाइरहेको छ। वास्तवमा एक अर्कालाई, एकले अर्कालाई र अर्कोले अर्कालाई आरोप लगाउँदा लगाउँदै यहाँ धेरै यस्ता विषयवस्तु बनिसके, जसको कारण अहिले यहाँ यो केस भनेको पुलिस चौकीसम्म पनि गइसक्यो। यहाँ अब कसलाई केस लाग्दैछ भन्ने कुराहरू पनि सायद हजुरले हिजोको अलिअलि भिडियोमा थाहा पाइसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ हेमाजी हुनुहुन्छ। म हेमाजीसँग आजको विषयमा के भयो, हिजो उहाँले भनेको कुराहरू कतिको के भए, कसलाई केस लगाउने भनेर भन्दै हुनुहुन्थ्यो, मानहानिको मुद्दाहरू विभिन्न कुरा गर्नुभएको थियो। आज के भयो र भोलिको दिनमा के गर्दै हुनुहुन्छ, उहाँले चाहेको कुरा के हो, आज फ्याक्ट कुरो मात्रै हामीले गर्नेछौँ, दायाँ बायाँ हामीले केही पनि नगरेर फ्याक्ट कुरो मात्रै निकाल्ने प्रयास गर्नेछौँ। सुरुमा मेरो साथमा हुनुहुन्छ हेमाजी र पुण्यजी हुनुहुन्छ, म दुवैजनालाई स्वागत गरेँ।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद भाइ।
के भयो हेमाजी, आज कसरी बित्यो? आज हिजो भन्नुभएको थियो केसहरू हाल्छु भनेर भन्नुभएको थियो होइन, आज कसको नाममा कसरी कुन कुन केसहरू गर्नुभएको छ त्यो पनि थोरै भनिदिनु त।
हजुर, म आज मतेको परिसरमा गएको थिएँ होइन।
हजुर
अब त्यहाँ चाहिँ हामीले अब त्यहाँ सल्लाह गऱ्यौँ, जे होस् त्यहाँ छलफल गर्दाखेरि चाहिँ अब कुन हिसाबले जाने भनेर सल्लाह गर्दाखेरि चाहिँ अब जो मेरो बारेमा विरुद्धमा बोलिराख्नु भएको छ उहाँको लागि चाहिँ मैले कारबाहीको माग गरेको थिएँ। मतलब हुन्छ नि उहाँले अब त मेरो चरित्र हत्या हुने गरी चाहिँ एउटा मिडिया प्रयोग गरेर चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको थियो, जुन कुरा इन्टरभ्यूमा बोल्नुभएको कुराहरूको लागि चाहिँ मैले मेरो चरित्र हत्या गरेर नै हुने हिसाबले चाहिँ बोल्नुभएको कारणले उहाँलाई चाहिँ मैले कारबाही गर्न भनेर गएको थिएँ होइन, साइबर क्राइमको लागि भनेर।
हजुर
जबसम्म उहाँलाई ल्याएर छलफल गराएर अनि मात्र प्रोसेस अगाडि बढाउने भन्ने कुरा भयो। त्यही भएर आज उहाँलाई उपस्थितिको लागि फोन त गरियो होइन, परिसरबाट अपराध महाशाखाले गर्यो। गर्दाखेरि चाहिँ उहाँ चाहिँ आज नआउने, अब हामी यस्तो चिसो बच्चा चिसो टाइममा होइन, यस्तो पानी परिराखेको दुई दुईवटा बच्चा चेपेर म 4 बजीसम्म पर्खिँदाखेरि पनि उहाँले चाहिँ अब क्यान्सल गरिदिनु भयो हुन्छ नि, उहाँहरू आज नआउनु हुने होइन, नभ्याउनु हुने थियो, अनि भोलि मात्र आउने भन्ने कुरा गर्नुभएर म नानी चेपेर अब बस कुर्नलाई चाहिँ फर्किँदै थिएँ। फर्किरहेको अवस्थामा चाहिँ हुन्छ नि मलाई अब यो त्रिपुरेश्वर आउने बाटोमा हिँड्दै हिँड्दै आउँदै थिएँ बच्चा बोकेर, मलाई अज्ञात समूहको 3 जना केटाहरू चाहिँ पछि लागेर फलो गरिरहेको छ, मलाई थाहा भएन, म त नानी निदाएको दुईवटा बच्चा है, घिसार्दै घिसार्दै आइरहेको थियो।
हजुर।
त्यहाँनिर चाहिँ मलाई हुन्छ नि दुई तिनवटा ढुङ्गाले चाहिँ मलाई हुन्छ नि ढुङ्गा बर्सायो भनौँ न त्यहाँनिर एक्कासी। अनि अब हामीले चाहिँ एउटा पसल भेटायौँ, अलिक परतिर गयौँ अनि पछाडि हेऱ्यौँ, तिनीहरू फेरि लुक्दै हान्दै लुक्दै हान्दै गर्नु थाल्यो है। अनि त्यसपछि मैले उहाँलाई फोन गरेँ, हजुर मलाई फोन हान्यो।
तपाईँमाथि ढुङ्गा नै प्रहार भएको हो?
अनि त्यसपछि मैले पछाडि धेरै बेर फर्केर हेरेँ, म जहाँको त्यहीँ उभिएर पनि बसेँ, एकछिनसम्म चाहिँ बसी नै राखेँ क्या त्यहाँनिर। अब बस्दाखेरि अब मैले त्यहाँनिर कि त कि समाउनु सक्नु पऱ्यो भनेर अब चाहिँ म फर्केरै जान्छु हनुमान ढोका भनेर यसो सोचेँ। फेरि उनीहरू होल्ड भइहाल्ने कि स्टप गर्ने कि। अनि त्यसपछि म फेरि हिँड्दै हिँड्दै आएँ, अब ट्याक्सी पनि नभेट्ने, अब मसँग पैसा पनि थिएन, ट्याक्सी चढ्ने सामान पनि थिएन। अनि त्यस कारण चाहिँ मैले उहाँलाई फोन गरेँ, मलाई यसरी पिछा गरिरहेको छ के गर्नु दाइ भन्दाखेरि, तपाईँ त्यसो भए जहाँ हुनुहुन्छ त्यहीँ होल्ड हुनुहोस्, तपाईँ कतै पनि नजानुहोस्, त्यहाँ केही छ भने कतै लुकेर बस्नुहोस्, तपाईँ त्यहाँ केही बस्ने ठाउँ त्यस्तो केही छ भने बसिहाल्नुहोस् भने म एउटा पसलभित्र छिरेर बसेँ म होइन। अनि त्यसपछि पसलमा बसेँ बसेँ, अब म निस्किन्छु, फेरि निस्केर अलिक परतिरसम्म गएर हिँडेँ, हिँड्दाखेरि पनि त्यो मान्छेहरू एकछिन पछि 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 आइरहेको देखेँ। त्यसपछि म एकदम असुरक्षित जस्तो महसुस भयो। अनि मैले उहाँलाई भनेँ, 3 जना केटाहरू हुन्थ्यो होइन।
कतिजनाको समूह थियो अरे? कतिजना
हजुर हजुर, मैले त्यो चिन्दिनँ, तिनीहरू पुरै ज्याकेटको टोपी सोपी लगाएर आएको थियो कि, आज चिसो पनि छ होइन, अनि त्यस्तो टोपी लगाएको थियो, एकजनाले चाहिँ हेलमेट लगाएको छ, पछाडि धेरै अगाडि रेन्जबाटै गरेको रहेछ, तर मलाई थाहा भएन, यादै भएन।
चिन्नुहुन्छ हजुरले? अनुहार चिन्नुहुन्छ? हजुर।
म दुइटै बच्चा निदाएको, ठुलो बच्चा निदाएको, सानो ननिदाएको, मलाई बोक्न अप्ठ्यारो थियो कि, त्यो भएर चाहिँ सानो निदाएको भए बच्चा अर्को ठुलो डोराउनु हुन्थ्यो, ठुलो चाहिँ बच्चा निदाएकोले मलाई एकदम गाह्रो भएको थियो। त्यो भएर म चाहिँ अनि अब त्यहाँबाट मलाई असुरक्षित फिल भयो। अनि उहाँले चाहिँ अब ट्याक्सी चढेर तपाईँ हिँडिहाल्नुहोस्, निस्किहाल्नुहोस्।
त केही होला, मलाई मेरै बाटो पिछा गरेको होला भनेर म लाजिमपाटको पुलिस स्टेसन नजिकै गएर एउटा रेस्टुरेन्टभित्र छिरेर बस्दा बस्दा गरेर अनि अहिले भर्खरै अनि उहाँले चाहिँ ल आउनुहोस् भनेर म तपाईँहरूलाई यहाँ पुर्याइदिन्छु भन्नुभयो नि, त्यही भएर म यहाँ आएको, दाइहरूसँग चाहिँ यहाँ आएको कि।
तपाईँलाई त्यो ढुङ्गाले लाग्न त लागेन?
लाग्यो दाइ, खुट्टामा दुईचोटि लागेर त, दुईवटा खुट्टाले लागेर त मलाई पछाडि हेरेको पछि दुईवटा ढुङ्गाले लागिसकेपछि म त उछिएर लाग्यो होला भन्ने विचार गरेर चाहिँ मैले वास्ता गरिनँ एकछिनसम्म चाहिँ।
तपाईँ यति आँटिली मान्छे यसरी अगाडि एक्लै बढिराख्नु भएको छ भने त्यति ढुङ्गाले लाग्ने बित्तिकै तपाईँ त्यहाँ लुकेर होल्ड गरेर किन बस्नु? तपाईँ पछाडि फर्केर किन प्रतिकार गर्न जानु भएन?
मतलब होइन मलाई लाग्छ भन्ने त मलाई त डर थिएन होइन, त्यही पनि यो बच्चाहरूलाई लाग्ने त हो नि त, यो सानो सानो बच्चा छ नि त, तिनीहरूको लागि त मलाई त जोगाउनु त छ नि त, किनकि उनीहरू त मेरो लागि मार्ने भनेर मान्छे खोजेर चाहिँ पछि पछि लागेको त थाहा छ नि त तपाईँहरूलाई सबैले। इभन अब त्यत्रो मिडियामा बोल्ने केटी अब यहीँ आएर मेरो बदनाम गरेर यहीँ आएर फेरि कुट्न आउने भनेपछि त दमदरका साथ कुट्यो भनेको मान्छे उनीहरू उहाँ हनुमान ढोका आउनुपर्ने मान्छे नआएर क्यान्सल गरेर कतै मलाई त्यही मान्छेहरूले त लगाएर त मलाई त्यो त्यसरी पिछा गर्न लगाएको हुन सक्ने सम्भावना चाहिँ उनीहरूको नै हो जस्तो लागेको छ आज।
आँखाबाट आँसु झार्नुभयो, के कुराले तपाईँको आँखामा आँसु आयो?
अब किनकि मलाई त होइन, अब मलाई त मार्छ नै भन्ने एकदम कन्फर्मै भइसक्यो। अब त हेर्नुहोस् म बाँच्छ जस्तो चाहिँ लागेन, किनकि मेरो दुईवटा बच्चाको बिच छ कि मार्छ भने होइन, कहाँनिर बोलाउँछ, कुन ठाउँमा बोलाउने हो, त्यहाँ आएर गोली हान मार, बोलाएर मार क्या, लुकी लुकी नमार होइन। यसरी मलाई अति गाह्रो भइसक्यो कि यो बच्चा बोकेर मैले मुद्दा लडिरहेको छु। हनुमान ढोकाले फोन गरेर बोलाउँदा त्यहाँ उपस्थित हुन नसक्ने मान्छे त्यसरी पिछा गरेर मान्छे मार्न पाइँदैन, कोठामा धरी आएर मार्न खोजियो नि त दाइ, हो कि होइन दाइ भन्नुहोस् तपाईँ। यहाँसम्म आउनु मिल्छ, त्यसले आएको छ नि त, यहाँनिर आएको छ कि छैन?
तपाईँ
त्यत्रो मिडिया बोल्ने मान्छे सुटुक्क यहाँ कोठामा आएर मार्न आएको हो कि होइन मेरो बच्चा र मलाई यसरी मार्न पाइन्छ मान्छे? थाहा पाइ दुनियाँको अगाडि यत्रो दुनियाँलाई मैले भनिरहेको छु मलाई मार्दैछ मार्दैछ, मलाई मार्नको लागि खोजिँदैछ भन्ने मैले सारा संसार भनिसकेँ। त्यही गाह्रो भएर मैले यही कोठामा मार्छ माऱ्यो भने नि म भनेर यहीँ ताला फोडेर बसेको हो नि त मेरो श्रीमानको। किन खोज्नु, खोज्न उनीहरूलाई गाह्रो भयो, कहाँ बस्छ कुन ठाउँमा बस्छ भनिसकेपछि मलाई उनीहरूले मार्दैछ भनेपछि मलाई मार्छ भने यही कोठामा मार्छ भनेर म यहाँ आएको हो, किन मार्दैन त, मार्छ भने।
पुण्यजी, मैले पुण्यजीलाई सोधेँ, ठिक छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर
उहाँले यसरी सम्पूर्ण कुरा भन्नुभयो, तपाईँलाई पनि जानकारी रहेछ यो विषयमा, तपाईँले के भन्नुहुन्छ?
म त दाइको साथै छोडेको छुइनँ, किनकि आज त मलाई एकदमै गाह्रो भएको छ। किनभनेदेखि मलाई त घर आउनु पनि एकदम मुस्किल भयो। दाइलाई मैले भने पटक पटक फोन गरेको छु कि दाइ के गर्ने अब, म कहाँ जाने कहाँ जाने, घर जानु पनि एकदम मुस्किल। हिजो दाइ र म नै यही बाटो हिँडेर गयौँ
बहिनी नरुनुहोस्
नरुनुहोस्, नरुनुहोस्,
होइन,
हजुर
नरुनुहोस्,
यही बाटो पनि हिँडेर गएको दाइलाई मैले मान्छे पनि देखाएको। हेर्नु त दाइ उता पर हेर्नु त, एउटा केटा अनौठो केटाले एकदम पिछा गरेर लामो यहाँ माथिदेखिको उहाँसम्मै पुगेँ क्या। अनि जब मैले फनक्क फनक्क हेरेको हेरेको गरेपछि त्यो दाइ त्यो केटा बल्ल होल्ड भएको हो है, पछाडि वाच गरेको दाइलाई मैले देखाएँ पनि नि होइन भन्नु त दाइ एउटा अनौठो केटा एकदम ज्याङ्गो केटा पछाडि पछाडि लागेर आएको हो नि, मैले दाइलाई पनि देखाएँ। म सक्दिनँ भनेर चाहिँ अनि झोला र नानी चाहिँ उहाँहरूलाई डराउनु दिएर अनि त्यो मान्छेलाई मैले वाच गरेर बसेको पनि होइन। पछाडि पछाडि यहाँदेखिको हिँडेको मान्छे धेरै टाढासम्म पुग्यो क्या, हामी उहाँ गुजेश्वरी पुलसम्मै पुग्यो क्या।
बहिनी एकछिन तपाईँ धैर्यता राख्नुहोस्। वास्तवमा साथीहरू यो बडो संवेदनशील अवस्था हो।
मेरो ज्यानको सुरक्षा हुनुपर्छ त, यति मात्र म डिमान्ड गर्छु, अनि केही डिमान्ड गर्दिनँ।
म पनि भारतीय
ठिक छ। म पुण्यजी तपाईँलाई एकछिनमा सोध्छु, म उहाँलाई म सकिहाल्छु पहिला।
किनभनेको तपाईँहरू त अब इन्टरभ्यू लिनुहुन्छ गइहाल्नुहुन्छ, त्यसपछि त के हामी मात्रै हुन्छौँ। अब कतिखेर को आएर मार्छ, हामी त कसरी बस्ने कि सम्भावनै छैन क्या, बस्ने सम्भावना छैन।
तपाईँले त्यो त्यति डर छ भने तपाईँले सुरक्षाको माग गर्नुभएको छ कि छैन?
सुरक्षाको माग गरेर के गर्नु, सुरक्षाको त निवेदन दिएको थियो त, खै त अस्ति आएर सुरक्षाको माग गरेर के गर्नु, कुटेर गइसकेपछि प्रहरी आउने हो, देखिहाल्नु भयो। खानु त मैले कुटेर खाइहालेँ नि त होइन, खाइसकेँ त, खै त अब त्यसको न्याय पाएँ त पाएन नि त होइन, त्यसलाई कारबाही भयो त भएन नि त। अब एकदमै ढिला सुस्ती भयो क्या, कारबाहीको प्रोसेस पनि एकदमै ढिला सुस्ती भयो होइन। अब मेरो म अहिले मऱ्यो भने भोलि कसले बोलिदिने क्या, कसले गरिदिने क्या?
बहिनी तपाईँ चिन्ता नगर्नुहोस्, यो पुण्य गौतम दाई पनि छ, हामी सबै साथीहरू छौँ, तपाईँको लागि समाज छ, देश छ।
ठिक छ, नरुनुहोस्, नरुनुहोस्।
एउटा नारीलाई अबला देखेर एट्याक गर्ने, ढुङ्गा हान्ने यत्रो दुधे बालकहरू दुई दुईजना छन् होइन।
यो मेरो पैसाको निम्ति सब गेम भइरहेछ होइन, पैसाको निम्ति।
अब उहाँलाई किन यस्तो एट्याक भइरहेको छ? हिजो पनि उहाँले देखाउनु भयो यहाँबाट हामी।
मैले खुद आँखाले त्यो केटा देखाएको सिसी क्यामेरा फुटेज पनि हेरे हुन्छ यो बाटोमा कि, यो बाटोमा हेर्दा हुन्छ नि दाइ, हो कि होइन भन्नु न।
अब यो साथीहरू तपाईँहरू नि भन्नुहोस्, एउटा चेली जो न्यायको निम्ति लडाइँ लडिरहेकी छिन् र उनले न्यायालयको ढोका पनि ढकढकाइरहेकी छिन्, आफ्नो श्रीमानसँग मिल्ने अन्तिम प्रयत्न गरेकी छिन्, उनको के दोष छ, के अपराध छ?
कति टाइमसम्म म दुधवटा बच्चा चेपेर हनुमान ढोकामा त्यत्रो बेरसम्म कुर्दाखेरि मैले हस्पिटल लग्नुपर्ने, भ्याक्सिन लाउनु पर्ने आज यो बच्चालाई, तर पनि म त्यसलाई कारबाहीको लागि चाहिँ यत्रो दिनभरि कुरेँ, तर तिनीहरूले क्यान्सल गरिदियो कि।
बहिनी धैर्य धारण गर्नुहोस्, तपाईँको त्यो अमूल्य आँसु नबगाउनुहोस् र तपाईँलाई कसैले मार्न सक्दैन। कुनै 12 हातको टाँगा, कुनै इन्द्रका बाउ चन्द्रले यो चेलीलाई छोयो भने म यति कुरा भन्न चाहन्छु कि यहाँ न्याय मरेको छैन, न्याय प्रेमी मान्छेहरूले प्रतिकार गर्छन्।
मार्ने भनेको मेरै बुढा हो दाइ होइन, म मरिहालेँ भने त मलाई मारिहाल्यो भने यो बच्चा चाहिँ शङ्खसभा जिल्ला होइन, जलजला 2 को नुरपुर शेर्पाको छोरा सोनाम शेर्पाको बच्चाहरू हो, त्यसलाई नै लगेर बुझाइदिनु होला।
तपाईँ अशुभ नबोल्नुहोस्, साँझ पख सुबोल बोल।
बाई the way घटना घटिहाल्यो भने मेरो ठेगाना केही छैन, थाहा छैन, त्यसले नम्बर पनि उठाउँदैन होइन।
बहिनी यस्तो अशुभ नबोलौँ, तपाईँको आयु लामो होस्, तपाईँ बाँच्नुहुन्छ। तपाईँले यो आफ्नो मोती
अब कस्तो बाँच्नुहुन्छ दाइ? तपाईँले अस्ति सुन्नु भएन, मेरै अगाडि फोनमा बोले, तपाईँको अगाडि फोन नबोलेको होइन, तपाईँले सुन्नु भएको छ नि।
हो, त्यो फोनको संवाद चाहिँ म सुनाइदिन्छु तपाईँहरूलाई। हजुर,
तँलाई त्यो मऱ्यो भने हामी आगो लाउनु जान्नौँ भन्ने कुराको शब्दको तपाईँ आफै विचार गर्नुहोस् न, के भन्न खोजिएको भनेर।
उहाँलाई त्यसो भनिएको छ। त्यो टेलिफोन संवाद एकैछिन तपाईँ धैर्यता राख्नुहोस्, म सुनाइदिन्छु। अचानक उहाँलाई अस्ति मलाई उहाँले फोन गर्नुभयो, पुण्य गौतम दाई म तपाईँसँग भेट्न चाहन्छु, म अति असुरक्षित भएँ भनिसकेपछि आउनुहोस् भनी उहाँ एकदमै हस्याङ फस्याङ गरेर वायु वेगले त्यहाँ पुग्नुभयो। भ्रिकुटी मण्डपमा बातचित भयो। त्यसपछि मिडियाका साथीहरूको बिचमा सोनामजीसँग पनि डाइरेक्ट कुराकानी भयो। त्यसको केही समयपछि उहाँलाई एउटा रहस्यमय फोन आयो। त्यो फोनमा उहाँलाई ज्यानको दागा धरेर अनि त्यसपछि भोलि दागबत्ती दिन हामी आउँछौँ भन्दै उहाँलाई अनेक तथा नाम
होइन, दागबत्ती दिनेमा आगो लाउने मान्छे पनि हुँदैन तँलाई भनेछ, किनकि म पहिल्यै मर्दैछु भन्ने कुरा कसरी उनीहरूले थाहा पाए त क्या, कसरी थाहा पाए?
हो त्यस्तो शब्द प्रयोग गरियो।
जो कि मेरै देवरले मलाई फोन गरेर भने कमेन्ट्समा नि हेर्नुहोस् होइन, मेरो देवरले के अरे आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ कि मरेपछि चाहिँ तँलाई आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुहुन्छ।
त्यसकारणले मलाई के लागिरहेको छ भने उहाँमाथि किन यस्तो वज्रपात भइरहेको छ, यत्रो गम्भीर षड्यन्त्र किन छ?
टिएमटी रोयल शेर्पा भनेर कमेन्ट गर्ने मान्छे मेरै देवर हो है, अर्जुन शेर्पा हो त्यसको नाम चाहिँ।
त्यसकारण म राज्यलाई पनि भन्न चाहन्छु, सबै सरकार सम्बन्धित सरकारवाला निकायले यो चेलीको ज्यान रक्षा गर्नु पर्यो। हिमाजीको पुण्य गौतम मात्रै होइन, हरेक साथीहरू उहाँको सुरक्षा कसरी गर्ने? यहाँ आर्थिक रूपमा ताउलोमा जाउलो पकाउने स्थिति छैन, तपाईँले देखिहाल्नुभयो।
यहाँ हेर्नु मैले खाना पकाएर खाएको देख्नु भएको छ, खाना पकाउने अवस्था छ।
यहाँ कसरी आज चामल छैन उहाँको भान्सामा, यो स्थिति छ। एउटा धनी परिवारको फ्यामिलीमा उहाँ कटअप भएर बस्नु भएको छ, के उहाँको मन चैनले बसेको छ? त्यसकारण हेर्नुहोस्, म पनि भावविह्वल हुन्छु, मेरा पनि दिदीबहिनी छन्, मेरो तिहारमा टिका लाउने चेली जस्तै हुनुहुन्छ उहाँ। बहिनी, तपाईँलाई यति कुरा भन्न चाहन्छौँ कि अब संसारभरि रहेका एकदम न्यायप्रेमी मानवतावादी मान्छेले तपाईँलाई रक्षा गर्छन्, तपाईँको ज्यान कसैले तलमाथि गर्न पाउँदैन, तर सेक्युरिटी हुनु पर्यो।
प्रहरीले पनि एकदम धुला सृष्टि गरिरहेको छ होइन।
आज हेर्नुहोस्, उहाँले बिहानदेखि खाना खानु भएको थिएन। जब त्यहाँ उहाँले एउटा प्रशासनिक निकायमा अब त्यहाँ आफ्नो काम पुरा गरिसकेपछि हामी बाहिर आयौँ, उहाँले खाना खान पनि सक्नु भएन। घरि फोन आउँछ, घरि धम्की छ, घरि के छ, बालबच्चाहरू निलो भइसके जाडोले, यस्तो हरिबिजोग छ, यस्तो अवस्था छ, कसरी कसरी पढ्ने हो?
दुइटै बच्चा निदाएको थियो होइन, दाइलाई मैले बोकाएर बाटोसम्म आधी बाटोसम्म नै गयो।
मलाई त एउटा आक्रोशको ज्वालामुखी पनि विस्फोट हुन्छ मनभित्र। त्यस कारणले गर्दाखेरि एउटा चेलीलाई काहीँ टिक्नै नदिने, ढिम्किनै नदिने,
यसले कसरी हुन्छ मारेरै छाड्ने योजना बनाएको छ, यो कन्फर्म हुनुभयो हुन्छ।
अब त्यतिसम्म चाहिँ हो कि होइन, तर पनि तपाईँलाई निरुत्साहित,
कसरी त्यतिसम्म होइन भन्नुहुन्छ दाइ? यो बच्चा जन्मिने दिन बच्चा अपरेसन गर्न लानुपर्छ कि कुटेर बेहोस पारेर बन्द गरेर हिँड्नुहुन्छ, त्यो इमेजिन गर्नु अलिकति।
उहाँलाई एकदमै कुटपिट पनि धेरै भयो, आँखा निलो भएको तपाईँहरूले तस्बिर पनि देख्नु भएको छ। त्यसकारण
कुटेर त्यो रेकर्ड त कपालमा पनि छ नि, बौद्धमा पनि छ नि, कुटेर बेहोस पारेर ढोका लाउनेले मार्दैन होला त।
अनि आज चाहिँ के भयो भने उहाँले, म एउटा प्रोग्राममा गएको थिएँ, म उहाँलाई सरी भन्छु तपाईँसँग, तपाईँको दुई कल मैले रिसिभ गर्न सकिनँ किनभने म एउटा प्रोग्राममा र त्यसपछि इन्टरभ्यूमा बसेँ, तपाईँलाई समस्या परेको रहेछ, तेस्रो कल मैले रिसिभ गरेँ। उहाँ अत्यन्तै अतालिएको स्थितिमा हुनुहुन्थ्यो र उहाँ भागी भागी हिँड्नुपर्ने, लुकी लुकी हिँड्नुपर्ने, ढुङ्गा पहाड भयो, त्यो ढुङ्गा उहाँको टाउकोमाथि लागेको भए, छातीमाथि लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो?
म यहाँ आउँदै आएन, लाजिमपाटमा गएर बसेँ। होइन, मलाई लागे त मलाई केही हुँदैन थियो, बच्चालाई लागेको भए चाहिँ नि त मलाई तर्साउनु चाहिँ तर्साएको हो होइन, जे होस् ढुङ्गाले हानेर अब यसलाई चाहिँ हुन्छ नि तल आउँछु भनेर मलाई उ गरेको होला होइन।
त्यसकारण कुन तत्त्व हो, कसले उहाँमाथि दागा धरिरहेको छ, कसले उहाँको जीवनमाथि तलबितल गर्ने कोसिस गरेको छ, कसले उहाँको यो खुसियालीपूर्ण हरियालीपूर्ण जिन्दगीमा एकातिर बदनाम गर्ने, अर्कोतिर पेलपाल जेलजाल ठेलठाल गर्ने, अनि त्यसपछि उहाँलाई एकदमै बदनाम पनि गर्ने, अनि उहाँको भौतिक अस्तित्वमाथि धावा बोल्ने त्यो कुन तत्त्व हो? यहाँ जवाब चाहियो। प्रशासनले पनि दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
मेरो श्रीमान त गन पनि बोकेर हिँड्नुहुन्छ होइन दाइ, यो कुरा मलाई पनि थाहा छ होइन, मलाई धेरैचोटि देखाउनु पनि भएको छ। वाङदी शेर्पा भनेको ताप्लेजुङको एकजना हुन्छ होइन, उहाँले त मलाई चाहिएको अवस्थामा 5 मिनटमा त म चाहिन्छ है त्यो सामान भनेर सुद्धै उसको एउटा अर्जुन छेत्री भन्ने साथीलाई।
ए बहिनी, तपाईँको श्रीमान, अब तपाईँको श्रीमानलाई नै लक्षित नगरौँ अघि, किनभने अर्को तत्त्व पनि हुन सक्छ।
अब हेर्नुहोस्, मलाई उसले त मसँग लेखेको मेसेज म भोइस रेकर्ड पनि सुनाउँछु, तँलाई थर्ड पर्सन युज गरेर मारिदिन्छु भनेको छ असार 2 गते मलाई 8:45 बजे बेलुका तँलाई जहाँ भेट्यो त्यही गोली ठोक्छु भनेको मान्छे त मेरो दाइ लिन पनि कोही छैन, दिन पनि कोही छैन।
तपाईँको तपाईँको श्रीमान बाहेक तपाईँको यो कमजोरी पत्ता लगाएर हजुर
मैले कसैको केही बिगारेको छैन र खाएको पनि छैन। त्यही भएर आज म लुकेर हिँडेको भए होइन, मैले कसैको केही बिगारेको भए लुकेर बस्थेँ त। यसरी मिडियामा आइसक्यो मलाई खोज्न आउन सजिलो छ त, कसैलाई ठगी गरेको भए होइन। मेरो लोकेसन सबै थाहा छ त।
अब म सोनामजीलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, सोनामजी तपाईँको धर्मपत्नी आज कष्टमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, आउनुहोस्। यस्तै बेलामा अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्नुहुन्छ। अहिले उहाँको लालाबालाले खान पनि नपाएको स्थिति छ, उहाँ पनि भोक भोकै हिँडिरहनु भएको छ। यस्तो बेलामा आफ्नो धर्मपत्नीलाई संरक्षण दिनु तपाईँको दायित्व, धर्म हो। सोनामजी कहाँ हुनुहुन्छ?
नगर
यो भिडियो हेरिरहनु भएको छ भने देश विदेश जहाँ भए पनि तपाईँले आएर संरक्षण गर्नुहोस्। यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
त्यति मात्र नभएर यहाँ कोठाइबाट निकाल्ने
आफ्नो पत्नीलाई यो सङ्कट परेको छ।
एकैछिन एकैछिन, ठिक छ हेमाजी, अब म धेरै लामो कुराकानी गर्न चाहिनँ।
योजना गरिराख्नु भएको छ होइन मेरो श्रीमानले।
मैले अन्तिममा तपाईँले चाहनु भएको कुरा, यदि यतिखेर यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ अथवा प्रशासनिक निकायका उच्च व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? श्रीमान र प्रशासनिक निकायलाई के सन्देश दिन चाहनुहुन्छ अथवा तपाईँले चाहिएको कुरा के? फ्याक्ट कुरो मात्रै भनिदिनुहोस्।
मलाई त अब सुरक्षा सबैभन्दा ठुलो कुरा त सुरक्षा चाहियो होइन।
हजुर
मलाई मात्र नभए मेरो बच्चाहरू पनि छ नि त होइन।
हजुर,
मलाई त जे पनि हुन सक्ने सम्भावना छ, जहिले घटना घटेपछि मात्र प्रहरी आइपुग्ने हो। तर एकदमै हामीलाई गाह्रो भयो। अब कहाँ जाने त हामी? यही घरबाट पनि हामीलाई निकाल्ने प्रयास गरिरहेको छ। मेरो श्रीमानले त कोठा खाली गरिदिन्छु भनेर कहाँ चाहिँ गरिसक्नु भयो भन्ने कुरा पनि सुनिसकेँ। आज पनि निकाल्छु भनेर म त्रिपुरेश्वरमा हिँड्दै हिँड्दै आएर चाहिँ सुन्धारासम्म चाहिँ मैले हुन्छ नि त्यो पेपर निकाल्छु भनेर आएको के।
अब उहाँसँग भाडा छैन, गाडीमा हिँड्ने भाडा छैन, आनासुकी मानामुठी हामीले सहयोग गरिरहेका छौँ।
तपाईँसँग अहिले खाना पकाउने चामलहरू पनि छैन हो?
छैन दाइ, छैन। यहाँ त अब सम्भवै छैन, पकाएर खाने स्थिति नै छैन, पानी नै समस्या रहेछ।
त्यसकारण सहयोगी मन र सहयोगी हातहरूले मुठी फुकाएर उहाँलाई सहयोग गर्नु हुन तपाईँको नम्बर पनि भनिदिनु होला। हामी सबैले एउटा मानवीय करुणा राखौँ, सहयोगको भावनाले हेरौँ।
दे त नि आऊ यहाँ हो, अँध्यारोमा कुन्चेलाई
आज एउटा देशभक्त चेलीको हरिबिजोग भएको छ, कन्त बिजोग भएको छ, यो दलदलबाट मुक्त गर्नुपर्छ।
यहाँ आऊ, यहाँ अहिले मान्छेले टिपेर लग्ला, यहाँ आइज कुन्चेले तानेर लान्छ।
उहाँ पनि कुनै समय कोरिया जानुभयो, श्रम गर्नुभयो, आज उहाँको चरित्रमाथि पनि धावा बोलिएको छ, आर्थिक जीवन पनि भत्ताभङ्ग भएको छ, सामाजिक हिसाबले पनि त्यस्तै उस्तै दह्रो खुट्टा टेक्न नसक्ने मान्छे, त्यस्तै खुट्टी हेर्दै चाल पाइन्छ भने जस्तो सुई खुट्टे मान्छे भए आज सुसाइड आत्महत्या गर्न सक्थ्यो।
आज मेरो लयसले भन्नुहुन्छ तपाईँ त बाँचिराख्नु भएको छ नि भनेर पटक पटक सोधिरहनुहुन्छ क्या।
सुन्नु न, तपाईँले उहाँले सोध्दै हुनुहुन्छ हेमाजी, तपाईँले चाहेको के अरे
फ्याक्ट कुरो ठ्याक्कै भनिदिनु त
हजुर,
कानुनी निकाय र हस्बेन्डबाट चाहेको के त्यो भनिदिनु।
अब हस्बेन्डले त अब होइन कानुनी रूपमा अब म प्रोसेसमा छु होइन, म त उहाँसँग मुद्दै फेस गर्नुपर्छ होला। मैले त जितिसकेको छु सबै मुद्दा, अब उहाँले हाल्नुपर्ने हो, उहाँले जुन गर्नुपर्ने दायित्व पुरा केही पनि गर्नुभएको छैन होइन। त्यसको लागि चाहिँ अब म कानुनी प्रोसेसमै अगाडि जान्छु, किनकि अब मसँग पैसा नभएर आज वकिललाई भेट्न जाने र त्यो जुन उहाँले यो कोठा खाली गरेको पेपर।
तपाईँ। ठिक छ, यो पनि भन्नुभयो होइन।
हजुर
तपाईँले चाहनु भएको श्रीमानसँग सँगै बस्न चाहनुहुन्छ कि या त अलग भएर केही अंश लिएर चाहिँ छुट्टै बस्न चाहनुहुन्छ?
म अलग बस्दिनँ, कानुनले मलाई छुट्याइदिएको छैन, म किन अलग बस्ने? मलाई त डिभोर्स गरिदिएको छैन नि त, अंशबन्डा लिएको छैन नि त मैले, अंशबन्डा नलिएपछि म किन छुट्टै बस्ने?
भनेपछि त्यही तपाईँले सँगै बस्न चाहनुहुन्छ।
हजुर एकदम मजाले। मलाई त कानुनले श्रीमती बनाएको, उसले पनि बिहा गरेर लगेर श्रीमती बनाएको, उसले सँगै राखेर पनि बुढी बच्चा होइन भनेर मेरो बदनाम गरेको, चरित्र गरेको, म सँगै बस्ने हो।
यो मिलन होस् भनेर हामीले पनि प्रयत्न गरेको।
कानुनले मलाई डिभोर्स गरिदिएको होइन नि त, मलाई पैसा मासिक खर्च दिनु भनेको डिभोर्स गरिदिनु होइन, श्रीमतीलाई घरमा आउँदा बस्न नदिनु भनेर फैसला गरेको छैन कि।
एकदमै सबैले हेर्नु भएको छ भने छिटोभन्दा छिटो यदि सबैले उहाँको एउटा न्यायको लागि सबैले आफ्नो ठाउँबाट हात उठाउन जरुरी पनि छ जस्तो लाग्छ।
पानी खाने,
हामीले धेरै कुरा गरेनौँ, सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न कुराहरूमा विषयवस्तु उठाउनुहुनेछ।
पानी ल ल ल
हामीले यति मात्रै भन्न चाहन्छु, छिटोभन्दा छिटो जसरी हुन्छ जे हुन्छ उहाँले न्याय पाउनुपर्छ।
पानी खाने ल ल अङ्कल उता पानी ल
यदि पीडक हुनुहुन्छ भनेपछि जसले केही पनि गल्ती गरेको छैन भने उसलाई कति दिनसम्म यसरी झुलाएर राख्ने त्यो पनि भएन।
दादा उता जग दिनु दिनु त्यो पानी होला।
ढुङ्गाको एट्याक गर्यो, कसले वज्र प्रहार गर्यो, ढुङ्गा प्रहार गर्यो, त्यो विषयमा छानबिन हुनु पर्यो। पहिलो कुरो को हो त्यो अपराधी, उहाँको वरिपरि जो छाया जस्तो मडारिरहेको छ, नम्बर एक।
किन आज मान्छेलाई बोलाउँदा पनि आइएन नि त।
नम्बर दुई, उहाँलाई बाँच्ने बन्दोबस्त भएन अहिले, माइतीबाट पनि कटअफ छ, कहीँबाट। अब आर्थिक रूपमा काठमाडौँ यति महँगो छ, तपाईँहरूलाई थाहा छ, आनासुकी मानामुठी गरेर पनि टुङ्गिँदैन, ताउमा जाउलो पकाउने बन्दोबस्त भएन, चामल सिद्धिएको छ, पानी छैन, कसरी बन्दोबस्त गर्ने?
सुन्नु न, तपाईँले पैसा नभएर खाना नखानु भएको कि टेन्सनले खाना नखानु भएको कि के हो?
अब म त पैसा त कहाँबाट हुनु र, कहाँ छ र पैसा त के कहाँबाट
चामल सामल
उहाँलाई हामीले मद्दत
आएको छ र?
सिधा कुरा गर्नु न,
गरिरहेका छौँ जे जति।
हजुर
हजुरसँग रासन पानी नभएर नखानु भएको?
हजुर छैन छैन
हिजो भोकै सुत्नु भएछ, त्यो जानकारी दिनुहुन्न, स्वाभिमानी हुनुहुन्छ, बेलुका केही खाइन भन्नुहुन्छ।
होइन, म प्रायः कसैलाई पनि भन्दिनँ पनि होइन। अब हामी हिजो मात्र होइन, हामी 3 दिन जस्तो भइसक्यो होइन, केही नै खाएको छैन। किनकि मैले उतै भाइको हो मिलनले ल्याइदिएको होइन हामीलाई दुध, मिलन भाइले दुध ल्याइदिनु भएको कसलाई, अनि को एकजना भाइले लिटो किनिदिनु भएको थियो, त्यही लिटो बोकेर आएर यो बच्चालाई चाहिँ खुवाएँ।
बच्चाहरूको स्थिति यो छ।
तर यो बच्चा।
उहाँको अवस्था पनि दिनदिनै नाजुक बनिरहेको छ। एक त तनाव, टेन्सन, अनि त्यसपछि बच्चा बच्चीको पनि यस्तो अवस्था छ, त्यो पनि भन्न चाहेँ।
एकचोटि उहाँको फोन नम्बर पनि भनिदिउँ सहयोगी मन।
तर त्यसरी चाहिँ जसो हुन्छ सबैजना हामी आएको छौँ, सबैसँग खानाको लागि चाहिँ तपाईँले कतै पनि माग्न जानु पर्दैन, सबैजना हुनुहुन्छ, उहाँबाट नै 100-200 रुपियाँ मात्रै उठाएर भए पनि तपाईँलाई भोकै चाहिँ हामी पक्कै पनि राख्न चाहन्नौँ, कसैको पनि मन छैन, हामीले पनि गर्न सक्छौँ। खानाको लागि चाहिँ तपाईँले भोकै नबस्नुहोला, अन्य कुराको लागि त अब कानुनी रूपमा अगाडि बढ्दै हुनुहुन्छ, कानुनले पक्कै पनि तपाईँलाई न्याय दिनेछ, यति मात्रै भन्न चाहेँ।
म पनि अभावमा बाँचिरहेको छु, अलिकति मद्दत गर्न चाहन्छु। साथीहरूले सक्नुहुन्छ भने यहाँहरूले पनि केही मद्दत गरिदिनु होला। साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु,
एकदमै आज उहाँले खाना नखाएको 3 दिन भयो, बच्चा बच्चीले पनि खाना नखाएको 3 दिन भयो भनिसक्दाखेरि पुण्य गौतम सरले चाहिँ आफ्नो तर्फबाट पहिलो सहयोगको केही अंश चाहिँ उहाँलाई दिँदै हुनुहुन्छ, ताकि उहाँको सानो सानो केटाकेटी चाहिँ भोकै नहोस् र आमाको पनि स्वास्थ्य दिनदिनै बिग्रिँदै गइरहेको अवस्थामा उहाँले पनि भोकै बस्न नपरोस् भनेर पुण्य गौतम सरबाट चाहिँ आजको यो सहयोगको पहिलो अंश चाहिँ उहाँले चाहिँ दिँदै हुनुहुन्छ।
मसँग पनि धेर छैन बहिनी, मैले 500 यहाँलाई दिएँ।
500 रुपियाँ पुण्य सरले दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, यो पनि भन्न चाहेँ, thank you so much. यसरी नै सबैजनाले 100 200 सबैले दिनुभयो भने पनि तपाईँले भोकै बस्नु पर्दैन हुन्छ।
यहाँहरूले पनि गर्नु होला सहयोग मद्दत।
हस्, thank you so much. मैले यति मात्रै कुरो गर्न चाहेँ।
हस्।